तपाईले केही समय अगाडि प्राइम टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रममा एउटा अन्तर्वार्ता लिनुभएको थियो, जहाँ मेडिकल व्यवसायी दुर्गा प्रसाई र एउटा ठुला घरानाका व्यवसायी पवन गोल्यान बीच अन्तर्वार्ता गराउनु भयो, दुईजनालाई जुदाउनु भयो। त्यो नेसनल इस्युको विषय पनि बन्यो, धेरै मान्छेले हेरे। त्यो दुवैजनाको संयोग कसरी मिल्यो?
संयोग पवन गोल्यानले राखेको हो।
जबकि दुर्गा प्रसाईले त नेपालका मारवाडीहरूलाई नकारात्मक किसिमले टिप्पणी गर्नुहुन्छ, कसरी दुवैजना चाहिँ एकै ठाउँमा राखेर सम्भव भयो? अलिकति यो कहानी खुलाइदिनु न, आम नेपाली दर्शकहरूले यो सुन्न चाहन्छन्।
होइन, यस्तो छ एनकेजी, दुर्गा प्रसाईजीले मलाई के भन्नुभयो भने अन्तर्वार्ता गर्नुपर्छ भन्नुभयो। अनि मैले पवन गोल्यानलाई भेटेँ।
ओके,
तपाईँ पनि दुर्गा प्रसाईसँग बस्ने हो भने तपाईँ मिलाउन सक्नुहुन्छ भने मैले मिलाउन सक्छु भने, साँच्चीकै साँच्चीकै भने तपाईँ बस्न सक्नुहुन्छ म बस्छु भन्नुभयो। पवन गोल्यानलाई सोध्नुहोस् न, उहाँको सल्लाह र सहमति लिएर मैले दुर्गा प्रसाई र उहाँलाई सँगै राखेको हो, एकदम अनुमति लिएर।
ओके, एप्रुभल लिएरै गरे हो, अकस्मात त होइन।
होइन, क्लियर कट हुनुहोस् त्यसमा। दुवैजनालाई थाहा थियो, दुर्गा प्रसाईलाई पनि पवन गोल्यान आउँदैछ भन्ने थाहा थियो, पवन गोल्यानले दुर्गा प्रसाई आउँदैछ भन्ने थाहा थियो।
मलाई पवन गोल्यान सरले मैले फोन गर्दै गर्दा मलाई एक्कासी बोलाइयो, दुर्गा प्रसाईजी आउँदै हुनुहुन्छ भन्ने कुरा मलाई जानकारी दिएन भनेर इन्फर्मेसन दिनुभयो।
होइन, गलत भयो। उहाँलाई अब कसले प्रभावमा पार्यो अथवा कसको प्रभावमा बोलिरहनु भएको छ पवन गोल्यान जस्तो उद्योगपतिले, तर उहाँलाई मैले सल्लाह गरेर उहाँसँग कुरा गरेर र उहाँकै सहमति लिएर मैले अन्तर्वार्ता गरेको हुँ।
मलाई।
दुर्गा प्रसाई र उहाँलाई सँगै राखेको।